अब हामी सबैलाई थाहा छँदैछ, नायिका रेखा थापाले पार्टी परित्याग गरिन्, अर्थात् माओवादी पार्टी परित्याग गरेर पुरा तामझाम सहित फेरि माला चाहिँ प्रचण्ड स्टाइलमा लगाएर राप्रपा भन्ने पार्टी टक्क प्रवेश गरिन्। प्रवेश गरिसकेपछि प्रचण्डज्यूलाई भेट्न भनेर यो कान्छो टक्क गयो अनि प्रचण्डज्यूलाई पहिलो प्रश्न सोध्यो, कमरेड प्रचण्डज्यू, रेखा थापाले तपाईँको पार्टी त्याग गरिन्, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? मैले निश्चित रूपमा ट्वाल्ल परेर हेरेको छु। ओहो, होइन, यो अनि पार्टी यो त्याग गर्नुको चाहिँ मेन मुख्य प्रमुख कारण के हो जस्तो लाग्छ? निश्चित रूपमा प्रश्नको लागि धन्यवाद। भेडा भेडातिर बाख्रा बाख्रातिर भने जस्तै थापा थापातिर जाँदा मलाई केही फरक पर्नेवाला छैन। अन्त त्यति मात्रै कारण कि अर्को कुनै कारण पनि छ? मैले अर्को कारण भनेको हाम्रो एकनारायण भण्डारीज्यूले त्यो गीत लेखेर हो, उहाँले गीतै त्यस्तो लेखिदिनु भयो, लालु पाते नुङ्यो भुइँतिर, किलाउ मोया मैतिर, किलाउ उहीतिर। अब त्यही भएको हुनाले पहिला मैतिर माया लाइन, अहिले उहीतिर गइन्। ओहो, ल ठिक छ। अनि अब राप्रपामा रेखा थापाले टिकट पाउने सम्भावना चाहिँ कतिको छ? म निश्चित रूपमा हुलाको टिकट पाए मात्रै हो, अरू त त्यस्तै हो। फिल्मी किरोमा फिल्मी चक्करपछि अब भने एकैछिन ब्रेक।